Nepal has been hit hard by a second wave of COVID-19. Infections have doubled in the past week, though real numbers are likely to be much higher. As the situation becomes more dire, some Nepalis are taking measures, or matters rather, into their own hands. Pooja Pant reports.
Nicholas Bhushal is a 27-year-old doctor. He works at Kathmandu's Tribhuvan University Teaching Hospital, where he saw Nepal's COVID-19 crisis rapidly unfold.
मेरो हस्पिटलको बाहिर पनि लाइनमा बस्ने अवस्था भइदियो। मैले चाहिँ अनि अति दुःख लाग्यो। अनि मान्छेहरूले यति धेरै फोन आउँथ्यो, यति धेरै फोन आउँथ्यो कि अनि त्यो मान्छेहरूले चाहिँ बेड नपाएर भनौँ न एकदमै पीडा लाग्यो। अनि
The situation worsened to the point that the government advised COVID-19 patients to self-isolate at home and not go to the hospital unless they are very ill. But when Dr. Bhushal saw that the sick people were not getting the help they needed, he decided to do something himself.
सक्छु भनेर चाहिँ मैले येल्लो प्यागोडामा स्टार्ट गरियो। लगभग 2-3 दिनमै 200-300 बिरामी आएर भरियो। एउटाले मात्र भएन सर, 10-15वटा गरौँ भनेपछि चाहिँ अहिले चाहिँ 5-6वटा आइसोलेसन स्टार्ट भयो।
Dr. Bhushal has been treating COVID-19 patients at the isolation center for 2 weeks now. In that time, he himself has contracted the virus. He has been given time off at the hospital, but he is continuing to care for patients at the center.
तपाईँ मन्त्री चाहिँ नबन्ने हैन?
म नभन्ने, प्रधानमन्त्री मात्रै भन्ने। 5 वर्षमा हरेक नेपाललाई करोडपति बनाउने, 1 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्ने, 3 वर्षमा नेपालको ऋण तिरेर अनि यसरी यो सारा नेपालीलाई रोजगार दिने। अझ नेपालीलाई रोजगार दिन पनि मैले चाहिँ नेपालीहरूले पुग्छ जस्तो लागेको छैन, यति धेरै रोजगार छ देशमा, अलिअलि विदेशीहरू ल्याएर पनि नेपालमा काम दिनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ त्यो फिल भइरहेको छ सर
ए, विदेशीलाई ल्याएर नेपालमा काम दिने।
है। किन भन्दाखेरि म जनतालाई करोडपति बनाउनु जनताले मलाई दुईवटा कुरा दिनुपर्छ, एउटा भोट दिनु पर्यो, एउटा पसिना दिनु पर्यो, मिहिनेत गर्नु पर्यो। यति दुईवटा भएपछि हरेक नेपाललाई करोडपति बनाउने, स्वास्थ्य शिक्षा सबै कुरा फ्री गर्ने बाचा मेरो हो,
खोइ where is निकोलस भुसाल? निकोलस भुसाल हाम्रो प्रधानमन्त्री हो, प्रधानमन्त्री वेयर is हाम्रो भावी प्रधानमन्त्री। हामी सबलाई 5-5 करोड दिन्छ भनेर मैले जग्गा बहिनी हानिसकेँ त्यहाँ।
ग्यारेन्टी भयो।
यो।
गरिन 5 वर्षभित्र यति मैले प्रत्येक नेपाललाई करोडपति बनाएन भने तपाईँको इन्टरभ्यू यहाँ छ, मलाई यहीँ ल्याएर काटिदिनु होला सर।
यति भन्दै मेरो कुरा चिलिम फर्काउँछु। ल।
ए गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर। मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले है। खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई। र यो सुशीला कार्की हुत्यारा, ओमप्रकाश अर्याल हुत्यारा है, यो दुईजना र सम्पूर्ण यो सरकारका हाम्रो महावीर पुन दाई, कुलमान घिसिङ दाई र बब्लु बाहेक सम्पूर्ण तपाईँ मन्त्रीहरू केयर गरेर बस्नु भएको छ त्यहाँ। जेन्जीको भाइहरूको साथीहरूको खुनमाथि होली खेलेर गएर तपाईँलाई मङ्सिरमा चुनावको चटारो छ, तपाईँलाई काङ्ग्रेस एमाले माओवादी बोलाएर सर्वपक्षीय बैठक राख्न बोलाएको, हामीलाई 10चोटि वार्ता गरेर मान्दे चुनाव गर भनेर बोलाएको। के को चुनाव हुन्छ? चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। यो ज्यानमा रगत रहेसम्म, यो मुटुमा अलिकति एक थोपा रगत रहेसम्म नेपालमा भयो भने प्रत्यक्ष कार्यकारीको चुनाव हुन्छ, नभए हुँदैन। हो कि होइन? यहीबाट घोषणा भयो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ, नभए कुनै चुनाव हुँदैन। यस्ता के भन्छ अरे मतदाता सतदाता नामावली बन्द गर, यो राष्ट्रिय परिचय पत्र बन्द गर, तेरो यो दुनियाँ लाइसेन्स बन्द गर। साला घुस खाएर विदेशबाट टेरामक्स ल्याएर एमडिएमएस ल्याएर घुस खाएर हाम्रो डाटा सबै विदेशलाई दिएर हामीसित नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्र अनेक अनेक नाटक गरेर अमेरिकाको नुन खाएर युरोपियन युनियनको नुन खाएर नेपाली युवाको खुन चुस्ने काम बन्द गर सरकार। यहीबाट चुनौती दिन चाहन्छु है। योजनाहरू प्रस्तुत गर्नुपर्ने छ, एकदम शान्तसँग गर्नुपर्नेछ। र अझ एउटा कुरा चाहिँ म काठमाडौँवासीलाई र यो सिस्टोलवासीलाई चाहिँ म एउटा भन्न चाहन्छु, यति 21 दिनभित्र सुशीला कार्की, बालेन शाह र यो ओमप्रकाश अर्यालले यति हाम्रा माग पुरा गरेनन्, मेरा माग पुरा गर्नु परेन है। जेन्जीकै माग पुरा गर, त्यही हो हाम्रो माग है। सारा जेन्जीको मात्र माग होइन, नेपालीको माग हो।
र नेपालीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिला हामीलाई जातका नाममा लडाइयो, त्यसपछि हामीले वर्गका नाममा लडाइयो, अहिले आएर पुस्ताका नाममा लडाउन खोजिँदैछ। जेन जी भने नि, वाइ भने नि, यक्स भने नि हामी सबै नेपाली हो। जुनसुकै जात भने नि, जुनसुकै धर्म भने नि, जुनसुकै जे भने पनि हामी सबै नेपाली हो है। कबाट कृषि पढाउनु पर्ने कम्युनिस्ट र काङ्ग्रेस पढाएर बिग्रेको हो, एबाट एग्रिकल्चर पढाउनु पर्ने अमेरिका र अस्ट्रेलिया पढाएर देश बिग्रेको हो। यति सुशीला कार्की, ओमप्रकाश अर्याल र यो सम्पूर्ण सरकार यति 21 दिनभित्र मङ्सिर 3 गतेभित्र यति तिमीहरूले हाम्रो शान्तिपूर्ण प्रदर्शनलाई बिथोल्ने प्रयास गरिस्, आज पुलिस ल्याएर हामीलाई पक्रिन खोजेका छस्, हाम्रो विरुद्धमा पक्राउ पूर्जी जारी गरिसकेका छस्, थाहा छ हामीलाई है। डराएको भए आउँथेन होला है, गोली खान डराएर आएको होइन। यति हत्या तिमीहरूसँग डराउनु पनि कारणै थिएन। भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है, डरायो भने नसोच। वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको नाति हो है, महालक्ष्मीको छोरा हो। डरायो भने नसोच तिमीहरू है। किन बेकार ड्रोन हान्नु, किन बेकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुराहरू गराउनु है, किन बेकार यो गर्नु भनेर मात्रै हो है। र अर्को कुरा, यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि।
Let's expose doctor Nicolas Bhusal. Expose in the sense कि उहाँको कुराहरू कसरी फेरिन्छ, एकछिनमा के भन्नुहुन्छ फेरि एकछिनमा त्यो कुरालाई उलट पुलट बनाएर कहाँ पुग्नुहुन्छ पुग्नुहुन्छ। उहाँ भनेको देशमा परिवर्तन चाहने मान्छे होला, भ्रष्टाचारलाई सपोर्ट गर्नुहुन्न होला, त्यो ठिक छ होइन, तर आफूले बोलेका कुरामा उहाँ चाहिँ स्ट्यान्ड गर्न सक्नुहुन्न क्या। एकछिनमा के बोल्नुहुन्छ एकछिनमा के बोल्नुहुन्छ, जसले गर्दा चाहिँ एउटा देशमा एउटा यस्तो कठिन परिस्थितिमा युनिटी हुनुपर्नेमा झन् डिभाइडिङ भइरहेछ। एउटा डिभाइडिङ फ्याक्टरको काम चाहिँ डाक्टर निकोलस भुसालले पनि गर्दै हुनुहुन्छ है। अब उहाँको हिस्ट्री हेरौँ सुरुमा।
विधायक बालेन शाह भनेको होइन, जे भने पनि हाम्रो नयाँ नयाँ भनेको त हाम्रो युवाहरूको आशा हो नि त होइन।
अब यो हेर्दा चाहिँ लाग्छ कि उहाँ नयाँ नयाँ जो आउनुहुन्छ युवाहरू उहाँलाई सपोर्ट गर्नुहुन्छ भनेर, अनि उहाँले गरे जस्तो पनि गर्नुहुन्छ है सुरुमा, त्यसपछि के हुन्छ फेरि हेरौँ।
साला चोर रवि लामिछाने हामीलाई जेल हाल्ने, हामीलाई बचाउने सन्दीप लामिछाने।
सकिँदैन। एउटा टिमको लागि अहिलेको लागि चाहिँ सबभन्दा राम्रो र सबभन्दा बेस्ट चाहिँ हाम्रो त्यहाँ भएको हुनाले हामीले यो अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीमा छु र अहिलेको 84को चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही क्षेत्र नम्बर 2 बाट उठ्नेछु र यहाँ गरेका बच्चाहरू कुरा गर्नेछु।
हजुर, गृह मन्त्रालयमै कुरा भइरहेको थियो, मलाई थाहा थियो तपाईँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राष्ट्र भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहीबाट।
अब यो बारेमा त म के भनौँ, भिडियोले बताइहाल्छ।
भने बालेन चाहिँ धेरै बोल्दैन उ गर्छ, तर हल्कालाई चाहिँ बोलिहाल्नुपर्छ कि त्यो छ कि हल्का त बालेन हजार गुणा धेरै।
होइन, हल्का साम्पाङ चाहिँ भगवान् जस्तै हुन्, मैले पनि मान्छु। जे भने पनि दुःख लागेको छ मित्र बालेनसँग चाहिँ मलाई। उहाँ तपाईँले एउटा आगो त बालिदिनु भयो, त्यसलाई चाहिँ अब निभाउने बेलामा ऊ गर्ने बेलामा चाहिँ हजुर खै कता हुनुहुन्छ हामीलाई थाहा छैन।
यो पछाडि राख्ने भिडियो चाहिँ मैले खोजेँ भेटिनँ। उहाँले चाहिँ एउटा भिडियोमा के भन्नुभएको थियो भने, आज बिहान पनि मेयर साहबले मलाई फोन गर्नुभएको थियो, उहाँ कन्ट्याक्टमै हुनुहुन्छ, हामी त पहिलेदेखिकै साथी हो यताउता भन्नुभएको थियो, यदि कन्ट्याक्टमै हुनुहुन्थ्यो भने किन आउनु भएन मेयर साहब भनेर उहाँको जवाफ के हुन्थ्यो त्यो चाहिँ मिडियामा बताउनु भएको भए राम्रो हुन्थ्यो नि।
एम्बेसीमा एनी टाइम 14 अरब रुपियाँ रेडी छ, एनी टाइम है त। नेपालको राजनीतिलाई उथल पुथल पार्नका लागि यो ठाउँमा होइन, एनी टाइम हुन्छ है त होइन। अब कहाँबाट थाहा पायो के भन्नु नसुन्नु।
खास हामीले चाहने भने म यो एम्बेसी पनि लडिदिन पनि सक्छु कि साँच्चै भन्नुपर्दाखेरि होइन।
निकोलस दाई, यदि देश उथल पुथलै पार्ने एम्बेसी हो भने त्यो एम्बेसी लखेटिदिउँ क्या, के हेरेर बस्दै हुनुहुन्छ तपाईँ?
मैले साझा मेयर साहबसँग पनि कुरा गरेको थिएँ, एम्बेसीमा जा मन्त्री बनाइन्छु भन्दै थिएँ।
खबरहरू आउँदै गर्दाखेरि मलाई पनि इन्डियन एम्बेसी जा मन्त्री बनाइन्छ, जा जा भनेर एक दुईजनाले भनिरहेको थिएँ। धेरैले भ्रम भएर बालेनले भनेको होइन, बालेनले मलाई भनेको होइन। पहिला बालेन साहब भन्ने कुरा भयो, अब उहाँले चाहिँ म बन्दिनँ जस्तो कुराले 6 महिनाको लागि बनेर के गर्नु, म तयारी गर्छु, म 5 वर्षको लागि बन्छु र राम्रो बनाउँछु भन्ने उहाँको सोच हो। म त पहिलेदेखि नै नजिकको चुनाव अगाडिदेखि नै म मेयर नहुँदैदेखि फेरि शान्ति कुरा होइन त प्रधानमन्त्री पद चलाउने भनेको। किन भन्दाखेरि हामीले यस्तो यस्तो रिस्क थियो सर, हामीले 3 दिन ढिला गरेर म आर्मीकै हेडक्वार्टरमा बसिरहेको थिएँ सर। त्यतिखेर इन्डियाबाट मेल आइरहेको थियो, मेसेज आइरहेको थियो कि यति 2 दिनभित्र सक्दैन भने हामीले चाहिँ सहयोगको लागि सेना पठाउँछौँ भनेर कि इन्डियाबाट युएनबाट लेटर आइरहेको थियो कि सर। हामीले चाहिँ तिमीहरूले ह्यान्डल गर्न सकेन, हामीले चाहिँ उताबाट सहयोगको लागि एउटा टिम पठाउँछौँ, सेना पठाउँछौँ भनेर त्यो खालको कुरा भइसकेको थियो।
यहाँ भन्दै हुनुहुन्छ कि बालेन शाहले अब अहिले प्रधानमन्त्री हुन चाहनु भएन, पछि हुने सोच होला। अनि त्यसपछि भन्नुहुन्छ आर्मीको हेडक्वार्टरमा थिए अनि इन्डियाको सेनाले चाहिँ मेल पठायो, युएनले लेटर पठायो। आर्मीलाई आउने मेल सूचना भनेको आर्मीले त्यसो जो पायो त्यसलाई दिन्छ, के हो यो?
अब दिल्ली अनेक अनेक आरोपहरू पनि लगाए अब होइन, 24 घन्टा इन्डियाले डिसाइड गरे यताउता भन्ने कुरा भयो। त्यहाँभित्र खेलहरू त अनेक हो सर, एउटा भन्न त जेसुकै भए पनि हामीले त चिनेको हो नि त पहिलेदेखि, जस दिनुभएको हो, जहाँ दिनुभएकै हो। उहाँ फेरि अब संविधान बुझेको मान्छे, सबै कुरा बुझेको मान्छे।
यहाँबाट चाहिँ यो बुझ्न सकिन्छ कि सुशीला कार्कीलाई इन्डियाले बनाएको भन्ने चाहिँ एउटा आरोप मात्र हो। अब हामी सबैले चिनेको मान्छे, थाहा भएको मान्छे, त्यसैले हामीले प्रधानमन्त्रीको लागि सिफारिस गरेको हो भन्ने खालको सेन्स दिन्छ है यहाँको कुराले चाहिँ।
तपाईँलाई चाहिँ कुरा आएको छ कि छैन, त्यो चाहिँ प्रश्न।
आइरहेको छ सर है, प्रधानमन्त्री कार्यालयदेखि लिएर कुलमान दाईदेखि लिएर ओमप्रकाश दाईदेखि लिएर डक्टरको फ्याटर्निटीदेखि लिएर सबैतिर आइरहेको
छ। नबन्नु भन्थ्यो, मलाई हिजो फोन गरेर त्यही पनि भनिदिन्छु। बालेन र भिक्टर दुईजना रुटिन नेपाल बन्दको यिनीहरूको र केपी भाइ, यिनीहरू भनेको चाहिँ मेन भनेको पहिलेदेखि इतिहास हेर्नु, यिनीहरू सबै युएस एम्बेसी काउन्सिलदेखि लिएर बारबारा फाउन्डेसनदेखि सबैसँग यिनीहरू एट्याच छन्। त्यहाँनिर हेर्नु होला, उनीहरूलाई एम्बेसडरहरूलाई सिधै एसेस छ, उनीहरूसँगै बस्छन् यिनीहरू धेरै जसो।
यदि यी सबैजना चाहिँ Barbara foundation, Indian embassy, American एम्बेसीसँग connected थिए भने तपाईँले धेरैचोटि भन्नुभएको छ कि बालेन म हामी भनेको चुनाव अगाडिदेखि कहिलेदेखि साथी हो, त्यति बेला पनि त तपाईँलाई थाहा थियो होला नि।
मात्रै के पछि के गरेको छैन, केही भएको पनि छैन सर। सिरियसली उसले भन्दा खतरा त मै गरिदिन्थेँ सर, ग्यारेन्टी।
उसले भन्दा मैले खतरा चलाइदिन्छु अरे, हामी यही उसले भन्दा मैले चलाइदिन्छु, खतरा चलाइदिन्छु, देश राम्रो बनाउँछु भन्ने सुन्दा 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 वाक्क दिक्क प्याक्क भएर आज यो अवस्था आएको होइन। एमाले सरकारमा हुँदा माओवादी र काङ्ग्रेसले हामी यसपालि हामीलाई जिताउनुहोस्, हामी देश राम्रो बनाउँछौँ भन्ने, काङ्ग्रेस सरकारमा हुँदा माओवादी र एमाले भनेर अर्कोचोटि हामीलाई जिताउनुहोस्, हामी देश राम्रो बनाउँछौँ भन्ने, यही भन्दा भन्दा वाक्क भएको होइन।
त्यो पनि उसले मात्र होइन, embassy, American embassy, Indian embassy र बालेन तिनवटाले मिलेर सरकार बनाएको सर, क्लियर कुरा।
त्यसो गर्ने अनि मात्रै मन्त्री हुन पाइयो।
इन्डियन र अमेरिकन दुईवटा धाउनुपर्छ, क्लियर कुरा।
हर्क साम्पाङलाई अफर थियो, तर
कुलमान दाई, महावीर दाई र यिनीहरूलाई चाहिँ होइन, यिनीहरू चाहिँ नदाइकन
हर्क दाइले चाहिँ।
Balen Indian embassy, American embassy मिलेर सरकार बनाएको, सरकार मात्र प्रधानमन्त्री अरू मन्त्रीहरू, अरू त कोही नियुक्त भएको छैन। अनि फेरि प्रधानमन्त्रीजी हामीले बनाएको, सुशीला कार्की त हामीले चिनेको मान्छे हामीले बनाएको भन्नु, अनि कुलमान दाई र महावीर पुन दाई चाहिँ एम्बेसी नदाई भन्नुभएको अरे। धाउनु पर्थ्यो भने सबैलाई धाउनु पर्थ्यो होला नि त। यसरी चाहिँ आफूलाई मन लाग्दै अभिव्यक्ति दिने अनि तीमा स्ट्यान्ड गर्न नसकेर छिनछिनमा फेर्ने गरेपछि चाहिँ युवाहरूमा अथवा जनताहरूमा चाहिँ एउटा कन्फ्युजन क्रिएट भइरहेछ कि योलाई राम्रो भनेर चाहिँ अब यो त यस्तो पो रहेछ भन्ने खालको, अनि त्यसलाई ए होइन भन्ने चाहिँ सूचना उहाँसम्म पुगेन भने त त्यो ए नराम्रो नै रहेछ है भन्ने खालकै दिमागमा बसिरहने भयो। यसले गर्दा चाहिँ एउटा डिभाइडिङ फ्याक्टर भइरहेछ तपाईँको बोलीहरू, यसमा चाहिँ केही काम गर्न जरुरी छ। त्यही भएर चाहिँ प्रमाण बेगरका त्यत्तिकै भ्रामक समाचारहरू अथवा भ्रामक अभिव्यक्तिहरू अथवा जनतालाई चाहिँ एक आपसमा जुदाउने, भड्काउने, फुटाउने अभिव्यक्तिहरू चाहिँ दिन बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई।